नमस्कार दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, लामो लकडाउनमा देश छ, हामी सबै बन्दाबन्दीको अवस्थाबाट ग्रसित छौँ। झन्डै 2 महिनाभन्दा बढी समयदेखि कोरोना कहरका कारण हामी घरभित्र बस्न बाध्य छौँ। सम्पूर्ण आर्थिक र सामाजिक गतिविधिहरू बन्द छन्। झन्डै 90 लाख विद्यार्थीहरू स्कुल, कलेज र विश्वविद्यालय जानुबाट वञ्चित छन्। यो अवस्थामा प्राज्ञिक गतिविधि कसरी अगाडि बढिरहेको छ? अब पूर्ववत विद्यालयहरू, शिक्षण संस्थाहरू सञ्चालनमा आउनको लागि सम्भव होला कि नहोला? मृत्युदर बढिरहेको छ र कोरोनाबाट सङ्क्रमितको सङ्ख्या पनि 600 नाघिसकेको यस परिप्रेक्ष्यमा अब फेरि हामी पहिले जस्तो काममा जान पाउँछौँ कि पाउन्नौँ, अन्यलग्रस्त अवस्था रहिआएको छ। यिनै विषयहरूलाई मध्यनजर राखेर शिक्षा क्षेत्रमा लामो समयबाट खटिरहनुभएका व्यक्तित्व, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, वाल्मीकि क्याम्पसमा नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक देवी नेपाललाई आज हामीले लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ प्राज्ञ हुनुहुन्छ। उहाँ विद्यालय र कलेज स्तरका पाठ्यपुस्तकका लेखक पनि हुनुहुन्छ र झन्डै 5 दर्जनभन्दा बढी उहाँका प्रकाशित कृतिहरू छन्। यिनै सन्दर्भहरूमा केन्द्रित रहेर हामीले आज हाम्रो साप्ताहिक संवादलाई केन्द्रित गर्नेछौँ। देवी नेपाल सर, यहाँलाई स्टुडियोमा म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि हामी अब मुलुक विश्व नै अहिले कोरोना कहरबाट ग्रसित छ। यहाँका गतिविधिहरू कसरी सञ्चालित भइरहेछ?
पहिलो कुरा त हाम्रो जीवनले अनुभव गरेको र यो शताब्दीकै सबैभन्दा ठुलो सङ्कट हो यो जस्तो मलाई लाग्छ। र एकैपटक मानव जातिलाई एउटै कुराले त्रसित बनाएको, योभन्दा अगाडि हामी कथामा सुन्ने गर्थ्यौँ, तर अहिले प्रत्यक्ष रूपमा हामीले देख्यौँ, भोग्यौँ। त्यसैले यो सम्पूर्ण मानव जातिकै सङ्कटको रूपमा कोरोना सङ्क्रमण अहिले आएको छ। अब आइसके पछाडि जे जसरी भए पनि त्यसलाई समाधानको बाटोसम्म त पुर्याउनै छ। हामीले निराश भएर भएन, आतङ्कित भएर पनि भएन। हामीले त जसरी हुन्छ मान्छेमा उत्साह भर्ने, अब सबभन्दा पहिला आफैमा उत्साह भर्ने, सँगसँगै अन्य मानव जातिमा पनि उत्साह भर्ने कार्यमा लागेर नै समय बिताउनु यो समयको सबभन्दा उपलब्धि हो जस्तो मलाई लाग्यो। अनि बन्दाबन्दीको कारणले गर्दा बाहिर निस्किने, बाहिरी गतिविधिहरूमा संलग्न नहुने भइसकेपछि घरभित्रैबाट सृजनात्मक कार्यहरू गर्दै, आफूलाई सदुपयोग गर्दै, अनि जो निराशाको बाटोतिर ढल्किरहेका मानवहरू छन् उनीहरूलाई सिर्जनाका माध्यमबाट जागृत गराउँदै, यो स्वाभाविक कुरा हो। युगौँ युगदेखिको इतिहास हेर्ने हो भनेदेखि प्रलयका कथाहरू कति छन् कति छन्, कहिले युद्धले प्रलय भएको छ, कहिले रोग व्याधिले भएको छ। यो पनि त्यस्तै एउटा प्रक्रिया मध्येको एउटा हो। हामी पर्यौँ, तर हामी निराश नहौँ, मानव जातिले चाहिँ हार्दैन भन्ने कोणबाट सृजनात्मक गतिविधिहरू सञ्चालन गर्दै अहिले चाहिँ म आफ्नो समय व्यतीत गरिरहेको छु।
अब डाक्टर देवी नेपाल भन्ने बित्तिकै धेरै स्कुल कलेजका विद्यार्थी लगायत शिक्षकहरूले जानकारी राख्छन्। यहाँ लामो समय स्कुल, कलेज, विश्वविद्यालयमा प्राध्यापनमा पनि व्यस्त रहनुभयो। अब अहिले झन्डै 90 लाख विद्यार्थीहरू र तिनलाई दीक्षित गर्ने शिक्षकहरू घरभित्र बस्न बाध्य छन्। यो अवस्थामा यो पठन पाठनको प्रक्रियाहरूलाई कसरी चाहिँ नि सहज बनाउन सकिएला भन्ने सरको चाहिँ सल्लाह छ?
यो चाहिँ परिस्थितिले सिर्जना गरेको कुरा हो। यसमा कुनै व्यक्तिको दोष छैन र कुनै शैक्षिक संस्थाको अथवा मन्त्रालयको, सरकारको पनि यसमा कुनै किसिमको दोष छैन, किनभने यो त स्वाभाविक रूपमा एउटा आइलागेको अवस्था हो। यो होस् भन्ने कसैले सोचेको पनि थिएन, आइलाग्यो।
एउटा प्राकृतिक विपत्ति भयो,
आइलागेपछि यस किसिमको अप्रत्याशित यो विपत्ति आइलाग्यो। त्यो अप्रत्याशित विपत्ति आइलागिसकेपछि त जस्तो परिस्थिति आइपर्छ त्यसलाई समाधानको बाटोतिर लिएर जानु हाम्रो कर्तव्य हो, मानवीय कर्तव्य हो। त्यसैले अहिले हामी मात्रै होइन, विश्वभरका मानवहरू एकदम सबै यही सङ्क्रमणबाट चाहिँ त्रसित भइरहेको अवस्था छ भने हामी पनि त्यसभित्र परेका छौँ। र यहाँले भने जस्तै विद्यार्थीहरू, शिक्षकहरू सबैलाई यसले प्रभाव पारेको छ। हो, बालबालिकाहरू विद्यालय जान पाएका छैनन्, युवाहरू विश्वविद्यालयमा पढ्नेहरू विश्वविद्यालय जान पाएका छैनन्, प्राध्यापकहरूले पनि आफ्नो कार्य गर्न पाएका छैनन्। तर पनि अहिले केही मात्रामा प्रविधिबाट कामहरू भइरहेका छन्, यो अनलाइन कक्षाहरू सञ्चालन गर्ने। तर यो पूर्ण रूपमा जसरी कक्षामा सहभागिता, त्यसमा पनि नेपालको परिवेशमा हामी कति पो प्रविधिमा व्यापक छौँ र तर पनि समाधान खोज्दा त निस्किँदो रहेछ नि त। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो त इच्छा गर्ने विद्यार्थी अनि सक्रिय शिक्षक दुईटाको मिलन भयो भने त हुँदो रहेछ नि त भन्ने कुराका लागि चाहिँ यो अनलाइन कक्षाहरूले पनि आंशिक रूपमा, पूर्ण रूपमा होइन, आंशिक रूपमा चाहिँ यसले एक किसिमको समाधान को बाटो दिइरहेको छ। तर यसले नै हाम्रो शैक्षिक गुणस्तरलाई जुन रूपमा गइरहेको थियो त्यही रूपमा माथि उठाउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन, किनभने यो त स्वैच्छिक कुरा हो। हाम्रा विद्यार्थीहरूलाई कक्षा कोठाभित्र राखेर दिनै पछि सम्झाउँदा बुझाउँदा पढाउँदाखेरि त कति गाह्रो पर्छ भने स्वैच्छिक रूपमा उनीहरूलाई सहभागी गराउन त झन् गाह्रो कुरा हो। तर पनि कम्तीमा यो परिस्थितिले ल्याएको अवस्था हो, यो अवस्थालाई यसरी सदुपयोग गरौँ भन्दा हुँदो रहेछ। र सँगसँगै कक्षा नै ठुलो कुरा होइन, हामी पाठ्यपुस्तक पढिरहेका थियौँ भने व्यवहार पढ्ने पनि बेला हो नि त। यो त घरभित्र बसेर घरायसी कुराहरू, हिजोसम्म बालबालिकाहरू खाना कसरी पकाइन्छ, तरकारी कसरी केलाइन्छ, यी कुराहरू केही पनि जान्दैनथे भने यो समयमा हामी अभिभावकहरूले यो यसरी गर्ने हो, यो यसरी गर्ने हो भनेर व्यवहारिक कुरा पढाउन थाल्यौँ भने पनि राम्रै हुन्छ, हैन?
व्यावहारिक ज्ञान आर्जन गर्ने एउटा अवसरको रूपमा पनि लिन सक्यौँ।
अवसर हो यो त। हिजो पाठ्यपुस्तक पढ्थ्यौँ भने अब चाहिँ हाम्रो घरभित्रका घरायसी सन्दर्भहरूलाई व्यवहारिक रूपमा नै पढ्न पुग्यौँ भनेदेखि त्यो राम्रो हुन्छ, व्यवहारिकता सिक्ने। अनि कुनै समयमा खाली भइयो भने त्यसलाई कसरी समयको सदुपयोग गर्ने भनेर सृजनात्मक कार्यमा लगाउने। कोही चित्र बनाउन जान्दो हो, कोही कविता कथा लेख्न जान्दो हो, कसैलाई सङ्गीततिरको मोह होला, कुन क्षेत्रमा उसको क्षमता छ त्यही क्षेत्रतिर लगाइदिने हो भनेदेखि त्यसले पनि ऊभित्र रहेको व्यक्तित्वलाई, क्षमतालाई निष्क्रिय हुन दिँदैन। यसरी पनि हामीले बालबालिकालाई आफ्नो नजिकमा राखेर सही मार्ग देखाउन पाउने अवसर अहिले छ, किनभने अरू बेला हामी भ्याउँदैनौँ। परिवारमा सबै एकै ठाउँमा बसेर यति लामो समयसम्म अन्तर्क्रिया गर्ने, घर व्यवहार सञ्चालन गर्ने अवसर त कसैलाई पनि मिलेको थिएन। अहिले त मिल्यो। छोराछोरीलाई नजिकबाट चिन्ने मौका बाबुआमाले पाए, बाबुआमालाई नजिकबाट चिन्ने मौका छोराछोरीले पाए। यो पाटो पनि त राम्रो छ नि। त्यसैले यो भावनात्मक सम्बन्ध विस्तारका लागि पनि एउटा शिक्षाको रूपमा नै ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब सरको लेखनबाट धेरै मान्छेहरूले लाभ पनि लिइरहेका छन्। यहाँले नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि यो लोक र यो बाल साहित्य प्रमुखको रूपमा चाहिँ भूमिका निर्वाह गरिआउनु भएको छ।
हजुर
यहाँका 26वटा चाहिँ साहित्यिक कृतिहरू र पाठ्यपुस्तकको रूपमा चाहिँ 30वटा मैले गन्दा त्यति पुर्याएँ होइन, त्यति सरले लेख्नु भएको रहेछ।
हजुर।
सरलाई यो लेखनमा के कुराले प्रेरित गर्छ?
यही भनेर निश्चित यो अवस्था भनेर निश्चित यसको कुनै सीमा छैन। अब मलाई चाहिँ के आवश्यकता बोध गर्छु म, त्यो कुरा म चाहिँ लेख्छु। बाल साहित्य लेख्दाखेरि पनि र प्रौढ साहित्य लेख्दाखेरि पनि के कुराको आवश्यकता बोध हुन्छ, कहिले कुन समयमा, कहिलेकाहीँ दिउँसो कुनै काम गरिरहेका बेलामा अथवा बाटोमा हिँडिरहेका बेलामा कुनै दृश्य देखिसकेपछि अथवा कुनै घटना सुनिसके पछाडि त्यसले एकदम नराम्रो प्रभाव भित्र पारिरहन्छ, त्यसले घोचिरहन्छ, छोइरहन्छ। यसलाई के गर्ने के गर्ने भन्ने अवस्थामा म छटपटाउन थाल्छु। त्यसलाई उपयुक्त शब्दमा व्यवस्थापन नगरुन्जेलसम्म मलाई असहज भइरहन्छ। त्यो घटनाले, त्यो परिवेशले अनि कहिलेकाहीँ अप्रत्याशित लाग्ने कुनै संवेगात्मक अवस्थाहरूले तिनीहरूले प्रभाव पार्ने बित्तिकै म कुनै सिर्जना गर्छु। त्यो चाहिँ कसका लागि अनुकूल हुन्छ? बालबालिकाका लागि अनुकूल हुन्छ भने म बाल साहित्य लेख्छु। त्यतिखेर मेरो क्षेत्र विशेष गरेर कविता हो, त्यसले गर्दा म बाल कविता, बाल काव्यहरू लेख्छु। अलिक प्रौढ विषय उठाउनु पर्ने भयो अथवा राष्ट्रिय कुनै मुद्दाहरूका बारेमा बोल्नुपर्ने भयो, समाजका चेतना र जागरणका सांस्कृतिक अभियानका कुराहरू बोल्नुपर्ने भयो भने म त्यतिखेर प्रौढ साहित्य रोज्छु अनि कविताहरू सिर्जना गर्छु।
अब जस्तो सरले लेख्नुभएको पाठ्यपुस्तक पढ्ने लाखौँ विद्यार्थीहरू छन्।
हजुर
अहिले लाइफ ओके नेपाल टेलिभिजन मार्फत ती लाखौँ विद्यार्थीहरूले सरको अन्तर्वार्ता हेरिरहेका हुन सक्छन् र ती विद्यार्थीहरू एउटा काँचो माटो र त्यति बेला एउटा महत्त्वाकाङ्क्षा पनि हुन्छ।
हजुर हजुर
सर, हामीले विद्यालयमा पढ्दा म भोलि गएर म यस्तो हुन्छु, हामीले लक्ष्मीप्रसाद देवकोटाका कविताहरू पढ्यौँ, सिद्धिचरण श्रेष्ठका कविताहरू पढ्यौँ, भानुभक्तका कविताहरू पढ्यौँ। त्यस्तै उनीहरूलाई पनि त्यो कविहरूको कविता पढेपछि म त्यस्तै कवि हुँ, म त्यस्तै लेखक हुँ भन्ने एउटा हैन महत्त्वाकाङ्क्षा पलाएर आउँछ।
हजुर।
त्यो साहित्यिक सिर्जनातिर लाग्न चाहने आम विद्यार्थीलाई सरले प्रत्यक्ष रूपमा यो लेखन कलाको विकास कसरी हुन सक्छ भनेर सन्देश दिन चाहनुहुन्छ?
अब यो चाहिँ अन्य सन्दर्भ थियो भनेदेखि त मैले प्रत्यक्ष आफै उपस्थित भएर पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छु बालबालिकालाई कवितातिर आकर्षित गर्नका लागि भने। यसरी अब संवादकै माध्यमबाट र बालबालिकासम्म पुर्याउनका लागि केही कुराहरू भन्नुपर्दाखेरि चाहिँ मैले हरेक बालबालिकालाई भन्ने गरेको कुरा के हो भने हामीभित्र कुनै न कुनै किसिमको प्रतिभा लुकेको हुन्छ, हामीले अवसर खोजिरहेका हुन्छौँ। एउटा घरभित्र जडान गरिएका बत्तीहरू पनि स्विच नथिचिकन बल्दैनन्, स्विच थिचेपछि बल्छन्। त्यो स्विचको काम कि त शिक्षकले गरिरहेको हुन्छ प्रत्यक्ष रूपमा, कि त पाठ्यपुस्तकमा पढ्ने कविहरूको कविताले गरिरहेको हुन्छ, ती सृजनात्मक कार्यहरूले गरिरहेका हुन्छन्। एकपटक उनीहरूमा स्विच थिचिदिइसके पछाडि त्यो बलिरहन्छ। त्यो बल्नु भनेको सृजनात्मक कुरा बाहिर निस्किनु हो। हामीले सुरुमा नै यो साह्रै गाह्रो कुरा हो, अघि यहाँले भने जस्तै कविता त देवकोटाले पो लेख्ने हो त, माधव घिमिरेले पो लेख्ने हो त, हामीले कहाँ हो र, हामी त साना मान्छे, ठुल्ठुला मान्छेहरूले गर्ने हो। अझ मलाई भन्नुहुन्छ भने म त बाल्यकालमा यो कविता लेख्ने भनेको त मान्छे होइन, कुनै भगवान होला, काहीँ अर्कै अवतार होला भन्ने ठान्थेँ म। तर पछि जब मैले जिउँदै मान्छेहरूले लेखेको देखेँ अनि मात्रै मलाई लाग्न थाल्यो हामीले गर्ने त जिउँदैमा रहेछ।
सरले कति उमेर हुँदाखेरिमा कविता लेख्नुभयो?
त्यसैले अहिलेका बालबालिकाको अवस्था हेर्दाखेरि त उनीहरूको क्षमता हेर्दा त म धेरै नै पछि मात्रै म यो क्षेत्रमा प्रवेश गरेँ जस्तो लाग्छ। किनभने अहिलेका बालबालिकाहरू भनेको मैले धेरै भेटेको छु, 5-10 वर्षभित्रैमा कृति प्रकाशन गरेका बालबालिकाहरू पनि छन्। तर मेरो पहिलो रचना भनेको 16 वर्षको उमेरमा, मैले 16 वर्षको उमेरमा मात्रै मैले पहिलो रचना लेखेँ लेखनमै। त्योभन्दा अगाडि अलिअलि म संस्कृत पृष्ठभूमि हो मेरो, म संस्कृत गुरुकुलमा पढ्थेँ, त्यो कारणले अलिअलि प्यारोडी प्रचलित गीतहरूमा भजनहरू चाहिँ म भर्ने गर्थेँ। त्यो चाहिँ 12-14 वर्षको उमेरतिर पनि त्यो काम गरेँ। तर कविता नै भनेर मैले लेखेको चाहिँ 16 वर्षको उमेरमा हो भने प्रकाशनको यात्रा मेरो सुरु भएको 21 वर्षको उमेरदेखि मात्रै हो।
त्यसैले अहिलेका बालबालिकाहरूले त यति छिटो टिपिरहेका छन् सिर्जनालाई, त्यो टिपेको कुरालाई चाहिँ हामीले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ सबै भाइ बहिनीहरूले भने, आज थालेर भोलि नै उपलब्धि खोज्नु चाहिँ हुँदैन। साहित्य क्षेत्रमा लागिरहनुपर्छ, लागिरहनुपर्छ, वर्षौँ बित्न सक्छ, यात्रा नछोडिसकेपछि गन्तव्यमा पुगिन्छ।
खारिनु पर्यो,
खारिनुपर्छ। एकै दिनमा, दुई दिनमा, तिन दिनमा खोइ केही पनि भएन भनेर निराशालाई अँगाल्न थाल्ने हो भने चाहिँ सर्जक बन्न सकिँदैन।
सरले विद्यार्थी कालमा चाहिँ सबैभन्दा बढी मन पराएर पढेको कविता अनि मनपर्ने कवि चाहिँ को?
मेरो दुईटा सन्दर्भ छ। अब म संस्कृत पृष्ठभूमिबाट आएको हुनाले गर्दा मलाई कालिदासको मेघदूतले अत्यन्तै प्रभाव पार्यो। पहिलो चरणमा कालिदासको मेघदूतले मलाई प्रभाव पार्यो। अनि सँगसँगै मैले जतिखेर माधव घिमिरेका कविताहरू पढेँ, देवकोटाको मुनामदन त्योभन्दा अगाडि मैले पढेँ। देवकोटाको मुनामदन पढुन्जेलसम्म पनि मलाई यो त जीवितले होइन मरेकाले मात्रै काम गर्छन् भन्ने लाग्थ्यो। माधव घिमिरे पढेपछि, भूपी शेरचन पढेपछि अथवा मोदनाथ प्रसिद्धको मानवले मलाई एकदमै प्रभाव पार्यो, देवासुर सङ्ग्रामले प्रभाव पार्यो। अनि यता छन्द कवितामा मलाई गौरीले अत्यन्तै प्रभाव पार्यो। यी सिर्जनाहरूले प्रभाव पार्न थालिसके पछाडि र ती कविहरू जीवित छन् अरे भन्ने सुन्नमा आएपछि, मैले त त्यतिखेर भेट्ने कुरा भएन, म त काठमाडौँ बाहिरको मान्छे, यी जीवित छन् अरे, माधव घिमिरे जीवित छन् अरे, मोदनाथ प्रसिद्ध छन् अरे, यस्ता कुराहरू सुन्ने बित्तिकै अनि ओहो गर्ने त हामीले जीवित अवस्थामै रहेछ भन्ने लाग्यो र म साहित्य क्षेत्रमा लागेँ।
ठिक छ। यो आम विद्यार्थी, बालबालिका, साहित्य, भाषा साहित्यमा रुचि राख्ने सबैका लागि एउटा प्रेरणादायी कुरा हुनसक्छ। र अब अलिकति म सन्दर्भ परिवर्तन गरेर अहिलेको परिस्थितिको विषयमा थोरै सरसँग कुराकानी गर्न चाहन्छु। अहिले हामी कोरोना कहरमा छौँ। यो विश्वव्यापी महामारीको कारणले हाम्रो जेनेरेसनले प्रत्यक्ष अनुभूत गरेको कुरा, हामीले युरोपतिरको प्लेगका कुराहरू सुनेका थियौँ धेरै अगाडि, होइन, मान्छेहरू मरे रे भन्ने। अब सूचना सञ्चारको त्यति विकास नभएको हुँदाखेरिमा नेपाल कमै प्रभावित भयो होला, थाहा पाइएन होला, हामी गाउँतिर बस्थ्यौँ। अनि अब यो कोरोना कहरमा यो साहित्यकारहरूको कस्तो भूमिका सरले देखिरहनु भएको छ?
अहिले यदि सर्वसाधारणसम्म पनि मान्छेलाई चेतना र जागरणको सन्देश दिने, जागृत गराउने, समयको सदुपयोग गराउने अनि निराशामा ढल्किरहेका मान्छेहरूलाई आशामा रूपान्तरण गर्ने र फुर्सदको मनोरञ्जनात्मक र ज्ञानवर्धक सदुपयोग गराउने कार्य यदि काहीँबाट भएको छ भने त्यो साहित्यले नै गरेको छ। त्यसमा पनि कविताले गरेको छ, त्यसमा पनि छन्द कविताले गरेको छ। अहिले अत्यन्त खुसी लाग्दो पाटो त्यो छ, किनभने केही गीतहरू पनि बनेका छन्, तर गीत बन्नका लागि अलिकति समय लाग्छ, त्यसका प्राविधिक कुराहरूले गर्दाखेरि। कविता बन्नका लागि समय लाग्दैन। फेरि कतिपय छन्दमा कविता लेख्ने कविहरू भनेको आफै वाचक पनि हुन्छन्। अनि छन्दमा आउने कविताहरू भनेको 50% सङ्गीत त छन्दमा लेखिसक्दा निर्माण भइसक्छ, त्यसलाई गायनमा लिएर जाने हो। अनि लेख्दै वाचन गर्दै अनि अहिलेको सबभन्दा सजिलो सामाजिक सञ्जालको माध्यमबाट, फेसबुकबाट, युट्युबबाट बाहिर ल्याइदिने बित्तिकै 2 दिन 3 दिनमा लाखौँ श्रोताहरूले हेर्ने मौका पाएका छन्। र यो बेलामा साहित्यकारहरूले लेख्ने, गायकहरूले गाउने काम पनि भएको छ। गायकहरूले गाउँदै जाने, मिठो स्वर भएका वाचकहरूले कवितालाई वाचन गर्दै जाने, अनि युट्युबहरूबाट सार्वजनिक गरिदिँदै जाने। यो कार्यले गर्दाखेरि धेरैले हामीमा जागेको निराशा पनि कविताले हटाइदियो भन्ने प्रतिक्रिया मैले पाएको छु। अनि हिजोसम्म कविता के सुन्ने भन्नेहरूले आज कविता नसुनी नहुने अवस्था सिर्जना भएको छ। त्यो सबभन्दा ठुलो प्राप्ति हो। र यही बेलामा साहित्यकारहरूले पनि आफ्नो कर्तव्य निर्वाह गरेका छन्। के गरेर बस्ने त भन्दाखेरि जे आवश्यकता छ, जस्तो परिस्थिति छ, त्यो परिस्थितिलाई टिपेर सिर्जना गरिदिने। कविता होस्, गीत होस्, गजल होस्, मुक्तक होस्, हाइकु होस्, अथवा कुनै किसिमका अन्य सिर्जना, लघुकथाहरू, कथाहरू, निबन्धहरू, यिनीहरू बढीभन्दा बढी अहिले प्रभाव पारेको कविताले नै हो। र विशेष गरेर छन्द कवितालाई सङ्गीतसँग जोडेर वाचन गर्ने कुराले अहिले बढी प्रभाव पार्यो र धेरैभन्दा धेरै श्रोताहरूले ती कविताहरूलाई मन पराउनु भयो। मैले नै लेखेको कविता पनि लाखौँ श्रोताहरूले अहिलेसम्ममा हेरिसक्नु भएको छ र उहाँहरू कतिपयले त मलाई सोझै प्रतिक्रिया पनि दिनुभएको छ। वास्तवमा मलाई एकदमै निराशा जागिसकेको थियो, अब चाहिँ मृत्यु नै आएछ कि क्या हो, बाँचिँदैन कि क्या हो जस्तो लागेको थियो, तर त्यो कविताले त मलाई त जागृत गराइदियो भन्ने प्रतिक्रिया पनि मैले पाएँ।
सरले कुन कविता लेख्नु भएको थियो?
किनभने
कविताहरू त धेरै लेख्नु भएको छ सरले यो बिचमा, होइन?
त्यो मध्येको बढी बढी मन पराइएको कविता निस्कन्न भो बाहिर यो कविता हो।
त्यो मध्येको
र यसमा चाहिँ मैले उठान गरेको कुरा के हो भने, अघि पनि मैले अलिकति सङ्केत गरेँ, यो धरती यही रूपमा थिएन, अनेकौँ प्रलयहरू भए, कहिले युद्धका कारण भए, कहिले रोगव्याधिका कारण भए, व्यक्तिहरू मरे, तर मानव सभ्यताले आजसम्म हारेको छैन। मानव सभ्यताले चाहिँ हारेको इतिहास छैन कहिले पनि। म मर्न सक्छु कुनै कारणले, रोग व्याधिले मलाई लैजाला, कालगतिले मलाई लैजाला, तर म जानु भनेको मानव जाति जानु होइन।
सर्वविनाश सम्भव छैन।
मानव जाति त जीवित छ नि त। त्यसैले जित्ने भनेको मानवले नै हो। हामी नडराउँ, तर सचेतता अपनाउँ। अहिलेको सबभन्दा ठुलो उपचार भनेको घरभित्र बस्नु नै हो भन्ने सन्देश मेरो कवितामा थियो। त्यही कुरालाई चाहिँ श्रोताहरूले मन पराइदिनु भयो।
त्यो कविता अहिले सरले प्रत्यक्ष हाम्रो टेलिभिजनबाट आम दर्शकहरूलाई सुनाइदिनु।
म त्यो कविता यो चाहिँ युट्युबमा चाहिँ सरु गुरागाईले गाउनुभएको छ, अमेरिका बस्नुहुन्छ, सरु गुरागाईले गाउनुभएको छ।
उहाँ अमेरिका बस्नुहुन्छ अहिले।
र अब आजसम्ममा झन्डै 3 लाखभन्दा माथि श्रोताहरू, दर्शकहरूले यसलाई एकदम मन पराइदिनु भएको छ। त्यो कविता यहाँले भन्नुभयो, म वाचन गर्छु। म चाहिँ मेरै शैलीमा वाचन गर्छु, उहाँले चाहिँ सङ्गीत मिश्रित शैलीमा प्रस्तुत गर्नुभएको छ। कविताको शीर्षक हो निस्कन्न भो बाहिर। कोरोना अब मृत्युवाहक बनी संसार घुम्दैछ नि, आओ मानव हो म बाहिर बसी पर्खन्छु भन्दैछ नि। नाता मानव साथ गाँस्न नजिकै आएर पर्ख्योस्, तर धेरै गर्नु छ काम यो भुवनमा, निस्कन्न भो बाहिर। मान्छेले धरती सबै चुमिसक्यो, आकाश नै चुम्छ रे, पानीमा पनि गाउँ नै बनिसके त्यो चन्द्रमा घुम्छ रे। धरतीका सब जीव राख्छ बसमा, हार्दैन मान्छे अब, कोरोना पनि जित्न सक्छु सजिलै, निस्कन्न भो बाहिर। पृथ्वीमा कति सुन्दथ्यौं प्रलयका गाथाहरू सर्वदा, व्याधिले अनि युद्धले युग युगौं ढाल्दै गरेका कथा। जस्तै चाल चलोस् न यो प्रकृतिले, हार्दैन मान्छे तर धेरै सुन्नु छ ती कथा प्रलयका, निस्कन्न भो बाहिर। जसले इन्द्रिय जित्छ ती दशवटै त्यो हो महामानव, जसले आगतको परिस्थिति बुझ्यो त्यो हो सही बौद्धिक। साँच्चै मृत्यु बनेर आउँछ यहाँ फोस्रो अहङ्कार त, धेरै बाँच्नु छ सभ्य मानव बनी, निस्कन्न भो बाहिर। मान्छेले युग फेर्न सक्छ क्षणमा साँच्चै चितायो भने, नौलो सिर्जना गर्न सक्छ भवमा विज्ञानले ज्ञानले। हारेको इतिहास छैन नरले, हारिन्छ निस्के तर, मैले मृत्यु विषाणु जित्नु छ यहाँ, निस्कन्न भो बाहिर। हारेको इतिहास छैन नरले, हारिन्छ निस्के तर, मैले मृत्यु विषाणु जित्नु छ यहाँ, निस्कन्न भो बाहिर।
कति राम्रो, एकदम सन्देशमूलक बाहिर ननिस्कने कुरामा एउटा कविता मार्फत एकबद्धता जनाएर सिङ्गो मानव इतिहासको प्रकोपको कुरा सरले यो कवितामा गर्नुभएको छ।
धन्यवाद।
यो फेसबुकमा निकै भाइरल नै भएको छ, धेरै चाहिँ बौद्धिक व्यक्तित्वहरूले सेयर गर्नुभएको छ, धेरै राम्रो छ। एउटा चेतनामूलक पनि छ, सन्देशमूलक पनि छ। अब हामी कोरोना कहरमै छौँ। अब यो भविष्यमा यो के कसरी चाहिँ नि सेफ ल्यान्डिङ हुन्छ भन्ने कुरा अनुत्तरित नै छ। हाम्रा अहिलेसम्मका ज्ञान, चिकित्सा विज्ञान सबै चाहिँ असफल भएको अवस्था छ। सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, आइसोलेसनमा बस्ने, यो निर्विकल्प दुईटा निदानहरू यसका छन्। अब यसै सन्दर्भमा नेपालीहरूलाई यो दशा बिग्रिएपछि दसतिरबाट चाहिँ हान्छ भने जस्तो यो दशौँ गाउँबाट विद्यमान सीमा विवाद पनि सतहमा आएको छ।
हजुर।
अब यो विश्वको इतिहासलाई हामीले हेऱ्यौँ भने मान्छेलाई लाग्न सक्छ साहित्यकारले कुनै कथा लेख्यो, कविता लेख्यो, त्यसले पेट त भर्दैन नि, कविताले पेट त भरिँदैन भन्ने पनि एउटा आवाज छ। तर विश्वमा जति पनि क्रान्तिहरू भएका छन् त्यसको पछाडि भाषा साहित्य नै छ, होइन?
हजुर।
चाहे हामीले विदेशको कुरा गरौँ, चाहे हामीले स्वदेशका कुरा गरौँ। अब यो नाकाबन्दी, भूकम्प, कोरोना र फेरि कालापानी, कालापानीको घाउ फेरि बल्झिएको छ, लिम्पियाधुराको चाहिँ नि घाउ फेरि बल्झिएको छ। हामीले हाम्रो भूमि अतिक्रमित भएका देखेका छौँ। दुवै देशले, पहिला भारतले आफ्नो देशको नक्सामा नेपालका केही भागहरूलाई समेट्यो भने नेपालले पनि गत हप्ता एउटा भनौँ न निर्णय गरेको छ र त्यही भूभागलाई हाम्रो पहिल्यैदेखि रहेको हाम्रो भूभागलाई नक्सामा समेटेको छ।
हजुर।
अब यस सन्दर्भमा एउटा साहित्यकार, एउटा प्राज्ञिक व्यक्तित्व, नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा प्राज्ञ भएको हिसाबले यो चाहिँ नि प्रकरणलाई सरले कसरी हेर्नु भएको छ?
धन्यवाद। मैले यसलाई यो दुईटा सन्दर्भबाट नै जोडेर हेर्छु। यहाँले अगाडि भन्नुभयो यो कोरोनाको सङ्क्रमण र त्रासदी, त्यहीसँग जोडिएको सीमा। मैले हरेक कुरालाई सकारात्मक दृष्टिले नै हेर्ने गरेको छु। म अहिले पनि विज्ञानले हार्यो, चिकित्सा शास्त्रले हार्यो भन्ने पक्षमा छैन। समाधान निकाल्छ भने विज्ञानले नै निकाल्छ, ढिलो छिटो जे गर्ला विज्ञानले नै निकाल्छ, चिकित्सा विज्ञानले नै गर्छ, कुनै अर्को कुनै तत्त्व आएर यहाँ गरिदिनेवाला छैन। त्यसले गर्दा त्यो पाटोबाट म आशावादी छु, ढिलो छिटो होला तर समाधान हुन्छ। तर डरलाग्दो पक्ष के हो भने यो सङ्क्रमण, कोरोना सङ्क्रमण त ढिलो छिटो समाधान हुन्छ, सँगै जोडिएको जतिखेर हामीलाई मानवीय सङ्कट पर्छ त्यतिखेर हुने छिमेकी आक्रमण, यो चाहिँ डरलाग्दो छ। यो चाहिँ संवेदना शून्य नै जस्तो देखिन्छ। हामी भूकम्पको त्रासदी भोगिरहेका थियौँ, अस्तव्यस्त थियो हाम्रो जीवन, त्यो बेलामा नाकाबन्दी भयो, महिनौसम्म संवेदनाहीन बनेर छिमेकीले हामीमाथिको आक्रमण गरिरह्यो। अहिले आएर फेरि हाम्रै भूमि हामीले फिर्ता मागेको होइन, हाम्रो भूमि जे छ त्यही भनेको हो। तर त्यो अवस्थामा पनि अहिले अनेकौँ किसिमका कुराहरू आइरहेका छन्। तर यो बेलामा म एउटा सामान्य नेपाली नागरिकको नाताले र एउटा सर्जकको नाताले पनि नेपालको इतिहासमा गर्व गर्न लायक कुनै दिन थियो भने त्यो दिन भनेको जुन दिन नेपाल सरकारले यो नक्सा सार्वजनिक गर्ने निर्णय गर्यो त्यो दिन हो नेपाली भएकामा गर्व गर्ने दिन। म यो ऊ भन्दैन, यहाँभन्दा अगाडि पनि त धेरै समय उठेका कुराहरू हुन् नि त। 20 वर्षसम्म डोजर चलाएर बाटो बनाउन्जेलसम्म हामीले आँखा बन्द गऱ्यौँ, कान थुनेर बस्यौँ, अनि जब त्यो बाटो उद्घाटन गर्ने दिन आयो अनि त्यो दिन चाहिँ बेचियो कि मिचियो कि कुराहरू यस्ता आउन थाले। त्यो बेलामा हामी किन यस्तो संवेदना शून्य छौँ? किन हामीमा देश दुख्दैन? किन हामीभित्र सीमा दुख्दैन? त्यहाँको पीडा किन हामीमा दुख्दैन? यो चाहिँ सबभन्दा गम्भीर कुरा हो। त्यसैले अहिले पनि फेरि हाम्रो त मानसिकता एकदम त्यो नकारात्मक मात्रै छ। अहिले पनि नक्साले हुन्छ र कुनै के हुन्छ र यस्ता कुरा गर्छौँ।
थालनी त हो। इतिहासको प्रारम्भ भनेको एउटा बिन्दुबाट हुन्छ। त्यो बिन्दु एउटा गौरवशाली बिन्दु त निर्माण भएको छ नि। अब हो त्यसैमा टेकेर अगाडि बढ्ने हो। त्यसैले मलाई त आशा छ यो यही बेला हो, हामीलाई सङ्कट परेका बेलामा छिमेकीबाट यस किसिमका अतिक्रमणहरू भइरहे, उत्कर्षमा पुग्ने बेला यही बेलामा यस्तै बेलामा गरिन्छन्। तर यही बेला हो हामीले पनि सचेत हुने हो भने सारा 3 करोड नेपालीहरूको एउटै आवाज लिएर हामी सीमा रक्षा गर्न सक्छौँ। र यही बेलामा हामीले वार कि पारको अवस्थामा पुग्नुपर्ने दिन अब आएको छ। अब चुप लागेर बस्ने अवस्था होइन, अब हेपिएर बस्ने अवस्था होइन। टुङ्ग्याउनै पर्छ यो विवादलाई, सीमाङ्कन गर्नै पर्छ।
तर यो विषयमा त अभूतपूर्व राष्ट्रिय एकता त छ नि त। विपक्षी नेपाली कङ्ग्रेस का चाहिँ नेताहरूले पनि एकबद्धता जनाएका छन्। अन्य दलका चाहिँ सबै मान्छेहरूले यो कार्यको प्रधानमन्त्रीले जुन एउटा आँट साहस देखाउनु भएको छ, उहाँ त सबैको लिडर हो, उहाँ त देशको लिडर हो, होइन? उहाँ त राजनेता हो, उहाँ कुनै पार्टी घेराभित्र मात्रै सीमित हुनुहुन्न नि। यद्यपि नेकपाको सरकार हो, तर सरकार त जनताको हो, प्रधानमन्त्री त सबै जनताको हो, सबै पार्टीको हो, होइन?
हो, एकदमै।
त्यस कारणले अब यो कुरामा खुसी नहुने त सायदै नेपाली होला।
म पार्टीगत कुरा गर्न चाहन्न, तर यो बेलामा जो व्यक्ति यो सरकारले गरेको निर्णय ठिक छैन अथवा यो हुनु हुने थिएन भन्छ, त्यो व्यक्ति पार्टीभन्दा पनि त्यो व्यक्ति हो। त्यो व्यक्तिलाई छुट्याइदिने हो। त्यो व्यक्ति कतैबाट परिचालित होला, केही होला, अलग कुरा हो, त्यसलाई पार्टीमा जोड्नु हुँदैन। यहाँले भने जस्तो अहिलेको भनेको कुनै पनि व्यक्तिलाई पनि सोध्ने हो भने नितान्त निजी स्वार्थभित्र रहेका दुई चारजनादेखि बाहेक सर्वसाधारणदेखि राज्य सञ्चालनको उच्च तहमा रहेका कुनै पनि व्यक्तिलाई अहिले सोध्ने हो भने यो भारतले अतिक्रमण गरेको सीमा हाम्रो पक्षमा ल्याउनै पर्छ र त्यसलाई सीमाङ्कन गर्नै पर्छ भन्ने पक्षमा 100% नै अभिमत अहिले प्राप्त भएको बेला छ। राष्ट्रिय सहमतिको एकताको बेला छ। त्यसैले यही बेलामा हामीले केही न केही चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आँट गर्ने बेला हो, जहिले डराएर भएन।
अनि यो सीमा विवादको सन्दर्भमा
किनभने स्वाभिमान भन्ने कुरा, देश भन्ने कुरा सानो र ठुलोले हुँदैन। देश त देश नै हो नि त। कुनै पनि मान्छे पनि, एउटा मान्छे 10-15 किलोको होला, एउटा मान्छे 100 किलोको होला, तर मानवीय मूल्य त बराबर हो नि त्यो दुइटाको।
बराबर।
राष्ट्रिय स्वाभिमान त बराबर हो नि। क्षेत्रफल हेरिँदैन स्वाभिमानमा, त्यो माटो हेरिन्छ, त्यसको अस्तित्व हेरिन्छ, इतिहास हेरिन्छ। अनि फेरि हामीले गर्व गर्नुपर्ने पाटो के हो भने जतिखेर नेपाल नेपालका नाममा थियो त्यतिखेर यी वरिपरिका कुनै पनि मुलुकहरू अथवा हामी भारतसँग जुन हामी अहिले त्रसित भइरहेका छौँ, भारत भारतको नाममा थिएन। त्यति प्राचीन मुलुकलाई अनि अहिले सानो ठुलो भनेर कुनै सीमाङ्कन गरिदिने कुरा हुन्छ र? इतिहासको गर्व भनेको, इतिहासको गौरव भनेको त त्यो कुनै सीमाले नाप्नै नसक्ने किसिमको हुन्छ। त्यो गौरव बोकेर हामी बसेका छौँ।
अनि यो सीमा विवादको कुरालाई झल्काउने सरका रचनाहरू अलिअलि हामीले देख्ने मौका पनि पाइएको छ। अहिले सबै श्रोताहरूले सुन्ने गरी सरले चाहिँ प्रस्तुत गरिदिउँ न। एउटा सरको त्यो आधा हिन्दी आधा नेपाली मिसिएको।
धन्यवाद। मैले यो अलिकति अगाडिकै सन्दर्भमा जतिखेर नाकाबन्दीले हामीलाई एकदम आपतमा पारिरहेको थियो त्यो बेलामा मैले लेखेको कविता हो। हामी भनिरहन्छौँ, साथी भन्छौँ, मित्र भन्छौँ, छिमेकी भन्छौँ, भूमिका के हुनुपर्छ भन्ने सन्दर्भबाट नै मैले लेखेँ। अनि फेरि हाम्रो बाध्यता के छ भने हामी नेपालीहरू हाम्रो भाषा बोल्दाखेरि हाम्रो मित्रले बुझ्दैन, उसको भाषा हामीले बोलिदिनुपर्छ बाध्यताले। त्यही कारणले मैले यो कवितामा पनि एउटा प्रयोग गरेँ। मेरा कुरा म मेरा भाषामा भन्छु, जतिखेर उसलाई सम्झाउने बेला आउँछ उसकै भाषा प्रयोग गर्छु भनेर मैले छन्दमा नै प्रयोग गरेँ र हिन्दीका केही अंशहरू त्यहाँभित्र छन्, म प्रस्तुत गर्छु। मित्रलाई सन्देश कविताको शीर्षक हो।
कृपया।
मुखमा रामको नाम बगलीमा तिखा छुरा, विश्वले बुझ्न थाल्यो है मित्रका कपटी कुरा। हाम्रो पानी जवानीमा आँखा गाड्छौ अझै कति, झुकेगा नहीं ये माथ हम है हिम सन्तति। कहिले सुस्ता बनी पस्दा उम्लन्छ रक्त बेसरी, कोशी गण्डक भई डस्दा सहन्छ मन के गरी। त्यो लिपुलेकको माटो उठाई सबले भने, नहीं स्वीकार्य है भैया तुम्हारी दासता हमें। छिमेकी जिउँदा जन्ती मलामी हुन्छ मृत्युमा, भन्थे तर छिमेकी नै बैरी भई उभियो यहाँ। ऋषि मन कहाँ हुन्थ्यो व्याधा मनसँगै भए, मृग जीवन है त्रस्त पडोसी भेडिया रहे। रोटी बेटी भनी हिँड्ने नाकाबन्दी गराउने, खुर्द लोटनमा बाँध बाँधी बुद्ध डुबाउने। बुद्ध भूमि यहाँ भन्ने होइन भन्ने कहीँ कहीँ, इमान नाम की चिज है कि थोडा बचा नहीं। सारा भारतको आस्था पशुपति भनी हिँड्यौ, यता श्रीखण्ड अर्पेर विषमाला उता भिर्यौ। गेरुवा वस्त्रले मात्र सन्तको बन्न सक्छ र, दिया है शिवने श्राप तुम्हारी क्षय निश्चय। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर के भन्दैछन् जवाफ छ। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर के भन्दैछन् जवाफ छ। छिमेकी घरमा आगो सल्काई मक्ख छौ भने, सोही आग स्वयं भस्म बनाएगा तभी तुम्हें। तिमी अङ्ग्रेजको दास हामी स्वाधीन भइरह्यौँ, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौँ। गोर्खाली वीरतादेखि धरती काम्दछ थरथर, है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय, है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय। धन्यवाद।
धेरै राम्रो छ। यो नाकाबन्दीको समयमा सरले लेख्नु भएको धेरै कर्णप्रिय छ।
हजुर हजुर
अनि अब हामी कार्यक्रमको करिब अन्त अन्तमा आएका छौँ। अब यो सीमा अतिक्रमणको सन्दर्भ का विषयमा कुराकानी गर्दाखेरिमा देशभित्रका सबै नागरिकदेखि प्राज्ञिक वर्गदेखि राजनीतिक दलदेखि सर्वदलीय भन्दा पनि सर्वपक्षीय एउटा सहमति गरेर अगाडि बढ्नुपर्छ नै। र एउटा प्राज्ञिक व्यक्तित्व भएको हिसाबले अब यो कसरी अगाडि बढ्ला भन्ने सरलाई लाग्छ?
यसमा शङ्काको पाटो पनि एक ठाउँमा छ र स्वाभिमानको पाटो पनि एक ठाउँमा छ। शङ्काको पाटो यस अर्थमा म भन्दैछु, नेपाल सरकारको जिम्मेवारी वहन गरिसकेका व्यक्तित्वहरू पनि अहिले ढुलमुले कुराहरू गर्न थालिरहेका छन्। त्यो एकदमै डरलाग्दो पाटो हो नेपाली भूमिका लागि, नेपाली 3 करोड नेपालीहरूका लागि। भने स्वाभिमानको पाटो अर्को छ, नेपाल सरकारले एउटा गौरवशाली इतिहास निर्माण गरेको छ, गौरवशाली आँट गरेको छ। यो आँटमा होस्टेमा हैँसे गर्न हामी लाग्नुपर्छ। त्यो गर्न सकियो भने हुन्छ। र श्याम तमोटको एउटा गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। त्यहाँनिर एक अंश छ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। हाम्रो कर्तव्य यही हो, सबैको कर्तव्य यही हो। प्रत्येकले बन्दुक बोक्नुपर्छ भन्ने होइन, बन्दुक बोक्नेहरूले बन्दुक बोक्ने, कलम चलाउनेहरूले कलम चलाउने, आवाजले हुन्छ भने आवाज उठाउने, हँसिया हतौडा खुँडा खुकुरीहरू छन् भने तिनै बोकेर उठ्ने, नभए सीमामा गएर लम्पसार पर्ने, के गरेर हुन्छ जनस्तरबाट त्यो किसिमको सहभागितामा जाने। तर त्यो किसिमको समस्या, त्यो किसिमको सहभागिताबाट समाधान चाहिँ हुन सक्दैन। समाधानका लागि चाहिँ फेरि कूटनीतिक पहल आवश्यक हुन्छ। सरकारी तहबाट, उच्च तहबाट, कूटनीतिक तहबाट कूटनीतिक प्रयास गर्ने भने त तलबाट सर्वसाधारणबाट आफ्नो क्षमता जे छ त्यही क्षमताका साथ अहिले सरकारलाई सहयोग गर्ने बेला हो। सरकारलाई हामीले सहयोग गर्ने हो र सरकारले खुट्टा नकमाउने हो भने यो समस्या समाधान हुन्छ, एउटा बिन्दुमा गएर पुग्छ, टुङ्गिन्छ। किनभने अन्तर्राष्ट्रिय मापदण्डहरू पनि छन्, हामी संयुक्त राष्ट्रसङ्घका पनि सदस्य हौँ, त्यो कारणले पनि, अथवा अन्तर्राष्ट्रिय अदालत छ, त्यसका पनि आफ्ना दृष्टिकोणहरू होलान्। के गर्दा त्यो प्रक्रिया पुरा गरेर त्यहाँसम्म पुग्ने हो अथवा त्यहाँसम्म नपुगिकन द्विपक्षीय सम्झौताबाट समाधान हुने हो कि? हामीले अहिले तत्काललाई भनेको हामीले टिस्टादेखि काङ्गडा नाला पानीहरू खोजेको अहिलेको होइन। अहिलेको अवस्था भनेको हाम्रो भूमि पछिल्लो चरणमा मिचिएको, विगत 50 वर्ष यताको अवधिमा मिचिएका जति कुराहरू छन् तिनीहरूको समाधान अहिलेको समाधान हो। त्यसदेखि पछिका कुराहरू हुन्। 1950 को सन्धिको पुनरावलोकन भन्ने कुरा त त्यसपछिका कुराहरू होलान्, तर अहिले तत्काललाई भनेको चाहिँ देखिदेखि लुटिएका भूभागहरू जुन जुन छन् तिनीहरू चाहिँ फिर्ता हुनैपर्छ। यो सबैको एउटै माग हो।
ल, सरले भनेकै दिशामा कूटनीतिक पहल अगाडि बढोस्। सरले समय व्यवस्थापन गरेर यहाँसम्म आइदिनु भयो। समय र संवादका लागि सरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि यहाँसम्म आएर समसामयिक विषय सँगसँगै हाम्रो माटोसँग मुटुसँग जोडिएको विषयमा बोल्ने अवसर दिनुभयो। यसका लागि तपाईँ र टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर देवी नेपालसँग। उहाँले सीमाका विषयमा, सीमा विवादका विषयमा धेरै कविताहरू रचना गर्नुभएको छ। उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानको बाल र लोक साहित्यको प्रमुखको रूपमा भूमिका खेल्नुभएको छ। उहाँसँग हामीले धेरै कुराहरू श्रवण गर्नुपर्ने थियो, कविताहरू सुन्नुपर्ने थियो, तर समयका कारणले हामीले त्यो सबै यहाँहरू समक्ष पस्कन सकेनौँ। पुनः पनि हामी उहाँलाई अनुरोध गर्नेछौँ र अर्को श्रृङ्खलामा अर्को विशेष व्यक्तित्वका साथ यहाँहरूको समक्ष उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट म नारायण आचार्य पनि बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, स्टे सेफ भन्न चाहन्छु। धन्यवाद।